यादव भन्ने जुन दाइ हुनुहुन्छ, उहाँ चाहिँ सोसल वर्कर भएर उहाँले सहयोग गरिदिनुहुन्छ भनेर त्यही होपले म पनि त्यहाँ गएको थिएँ। अब डिस्काउन्ट गरिदिनुहुन्छ भनेर डिस्काउन्ट पनि गर्नु भएन। त्यसपछि म चाहिँ क्लासेसहरू जाँदा क्लासेसबाट फर्किँदा खाना राख्दिनँ भनिदिन्थेँ, खाना पनि राखिदिनु हुँदैन थियो। खाँदा खाँदा प्लेटबाट भुँडी निकालिदिने गर्ने, त्यसपछि दुईवटाभन्दा बढी नखान पाउने, त्यसरी गरेर मेन्टल टर्चर दिइरहनु भएको थियो। त्यसपछि मेरो जनकपुरमा अंश मुद्दा चलेको, उहाँको वाइफले चाहिँ कृतिका यादव भनेर उहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँले त कहिले पनि जित्न सक्दिनस् भनेर, मुद्दा तिमी जित्दैनौ भनेर, यो अहिले चलेको मुद्दा पनि जित्दैनौ भनेर जहिले पनि मेन्टली।
ए मुद्दा नहाल, मुद्दा दायर भएछ, दायर भएछ ए कहाँ?
हजुर मुद्दा यहीँ जिल्ला अदालतमा, धनुषाको जिल्ला अदालतमा पनि एउटा मुद्दा चलेको छ र यहाँको जिल्ला अदालतमा पनि एउटा मुद्दा चलेको छ मेरो।
ए जिल्ला अदालत।
अनि जित्दैनौ भनेर मेन्टली जहिले टर्चर गर्ने। अनि त्यसपछि अब मलाई केसको थ्रु नै मलाई कोहीसँग भेट्नुपर्ने, बाहिरमा उसले हेर्दा चाहिँ जहिले भनिरहने यो केटाहरूसँग बोल्छ भनेर मेरो क्यारेक्टरमा पनि उनीहरूले त्यो चरित्रहीन गर्ने पनि गर्नुभएको रहेछ। अनि त्यही भएर मलाई चाहिँ अब एक दिन यस्तै उहाँको दुईजना बहिनी आउनुभएको थियो होइन, अब होस्टेलभरिकै रुमहरू सिट नखाली भएर मलाई चाहिँ थ्री सिटरमा राख्ने उहाँहरूको कुरा आयो होइन। अनि मैले पनि उहाँहरूको कुरा मानेको। अनि थ्री सिटरमा जाँदा म चाहिँ आफ्नो सामान सारिसकेको थिएँ, अझै अझै सामानहरू पनि राख्न बाँकी थियो। अनि उसको बहिनीको भनाइ चाहिँ अब मेरो 4000 रुपियाँ हरायो अरे, अनि यसले चोरेछ भनेर। अनि मैले मसँग कति क्यास छ छैन, मैले स्टेटमेन्ट पनि देखाएको, मसँग कहाँबाट पैसा आयो, मैले सबै मेरो उहाँलाई देखाएँ। त्यति भएर पनि उहाँहरूलाई विश्वास लागेन त्यो कुराले। अनि त्यसपछिबाट उसको बहिनी शिव दाईको जुन बहिनी आएको होस्टेलमा, उसले मलाई आफ्नो रुममा आएर यस्तो यस्तो गरेर औँली देखाइरहेको छ। होस्टेलको त्यो दाईको वाइफले पनि, केटीहरूले पनि यस्तो घाँटी समात्ने गरे कि तँलाई पैसा दिनै पर्छ भनेर म पुलिस केस गर्छु, पिट्छु भनेर त्यसरी गरेर मलाई होस्टेलबाट निकालेको
शिवजीले भर्खर हामीले कुरा गर्दाखेरि के हो भन्ने कुरो चाहिँ हामीलाई फेरि तपाईँको कुरा सुन्यो, अर्को कुरा सबैको सुन्यो हो नि त। हामीलाई ठ्याक्क यही भन्ने आउने पूर्वाग्रह राख्न पनि मिल्दैन। उहाँले के भन्नु, तपाईँ आफै निस्किनु भएको हो भन्ने थोरै लिन पाइयो हिँडिहाल्यो।
होइन। आफै निस्किनु भनेको म त्यस्तो अब मैले चाहिँ त्यति बेला मलाई सन्चो पनि थिएन, फिभर पनि लाग्यो, त्यति बेला म कहाँ जानु, आफै कसरी निस्किनु म? उहाँले प्रेसराइज गरेर म निस्केको, उहाँले निकालेर म निस्केको।
यसमा बनावटी कुरो केही छैन नि।
सिचुएसनै त्यस्तो। बनावटी कुरो किन भन्नु म? मलाई दुनियाँले डर लाग्दैन, म बनावटी कुरा भन्नु।
कोही पनि छैन। सुन्नु, सबै कुरा म भन्छु।
त्योभन्दा पहिला उहाँको सम्पर्कमा त हुनुहुँदो रहेछ त। उहाँ
होइन, सम्पर्क विहीन हुन सक्नुहुन्थ्यो भन्ने कुरा गरे हो। उहाँ बिचरा उहाँ निस्केपछि उहाँ केही समय उहाँ सम्पर्कमा नहुन सक्नुहुन्थ्यो नि त।
यस्तो हो,
उहाँले हामीलाई जानकारी नै नदिइकन निकाल्नु भएको भन्ने मेन प्रब्लम हो कि।
तपाईँले जे होस् तपाईँले बोलाउनु भयो अहिले।
हजुर, हामीले बोलाएको हो उहाँलाई, तपाईँ यहाँ आउनुहोस्, उहाँ शिवजी यसरी आउँछ भने।
एज ए प्यारेन्ट्स चाहिँ उहाँ बस्नु भएको थियो भने उहाँ चाहिँ मेरो एज ए
उहाँ ए
के भयो भन्दा ऊ एउटा
प्यारेन्ट्स फर्ममा पनि सिग्नेचर
ल ल भन्नु
पीडित हो होइन, उसको केस चलिरहेको छ।
हो,
त्यस पछाडि ऊ जनकपुरबाट काठमाडौँ आयो। काठमाडौँ आइसके पछाडि उसको त सुरुमा त बस्ने व्यवस्था हुनु पर्यो। त्यसपछि के भयो भन्दाखेरि नारी टेलिभिजनले चाहिँ हामी चाहिँ एउटा आधिकारिक मान्छे छ जो चाहिँ सोसियल वर्कर पनि हो अनि तराईको पनि हो, त्यसपछि हामी उसलाई त्यहाँ लगेर राखिदिन्छौँ, डिस्काउन्ट पनि गरिदिन्छौँ भन्यो।
ज्वाला भने तपाईँ हो?
ज्वाला म होइन, ज्वाला सङ्ग्रौला अर्को दिदी हुनुहुन्छ होइन, मेरो नाम बिनु यादव हो।
तपाईँको के नाम? ए
त्यसपछि उहाँ ज्वाला सङ्ग्रौलाको माध्यमबाट उसलाई चाहिँ शिव यादवको होस्टेलमा, त्यो होस्टेलको नाम के हो?
युनिक
युनिक गर्ल्स होस्टेल, त्यहाँनिर लगेर राखियो। त्यसपछि उसले मलाई चाहिँ बारम्बार मलाई चाहिँ के भनेर फोन गर्थ्यो भने, दिदी मलाई खाना पनि राखिदिँदैन, मलाई धेरै टर्चर दिनुहुन्छ उहाँहरू भनेर। मैले उहाँ शिवसँग नै कुरा गरेँ। म पर्सनली कुरा गर्दाखेरि त्यस्तो केही पनि होइन, केही होइन, केही प्रब्लम होइन भनेर उसले टार्यो। अनि त्यस पछाडि के भयो भन्दाखेरि उसलाई चाहिँ जब म यहाँ काठमाडौँ भ्यालीमा थिइनँ त्यो दिन चाहिँ उसलाई चाहिँ निकालियो। राति चाहिँ एकदम धेरै टर्चर दियो, त्यसपछि उसलाई निकालियो। ऊ आफै प्रब्लममा छ, ऊ आफै, उसको परिवार कोही छैन, ऊ एउटा कोही नभएको व्यक्ति, ऊ एक्लै हो, उसको कोही पनि छैन। अनि यो व्यक्तिलाई काठमाडौँमा कोही नभएको मान्छेलाई चाहिँ उसले जब म प्यारेन्ट्स भनेर मैले सिग्नेचर गरेको छु त्यो होस्टेलको त्यो फर्ममा, भनेपछि मलाई एकचोटि फोन गरेर जानकारी गराउनुपर्छ कि पर्दैन, तेरो मान्छे चाहिँ यसरी हामीले निकाल्दैछौँ भनेर। यो बहिनी कहाँ गयो होला, के गरेर बस्यो होला? 2-3 दिनसम्म चाहिँ ऊ अर्का अरू साथीकोमा, त्यो साथी पनि कसरी चिनेको भन्दाखेरि ऊ एउटा इन्स्टिच्युटमा चाहिँ प्रिपरेसन गरिरहेको छ लको, त्यही इन्स्टिच्युटमा भेटेको साथीले चाहिँ उसको पीडा देखेर चाहिँ ल आइज 1-2 दिन मेरोमा बस्दाखेरि पनि हुन्छ भनेर उसले बिचरा एउटा सिङ्गल रुममा दुईजना अब एडजस्ट गरेर बस्यो। त्यसपछि अहिले अर्को होस्टेलमा राखेको छ। त्यसपछि मैले शिवलाई अनि त्यसपछि
दुर्व्यवहार भयो, दुर्व्यवहार भयो, निकाल्यो। भन्न मिल्छ भने मात्र, भन्न मिल्दैन भने होइन, परिवारको बारे भन्न मिल्छ भने मात्र। तपाईँ एक्लै भन्नुभयो, त्यही भएर अलिक जिज्ञासा।
मिल्छ भने किन नमिल्नु नि त, अब के चाहिँ भन्ने होला त प्रश्न।
त्यो होइन, तपाईँ एक्लै भन्नुभयो, घर परिवार के भयो भन्ने कुरा।
ए म चाहिँ सानो हुँदा नै मेरो बाबा चाहिँ बित्नु भयो। अनि त्यसपछि मम्मीले अर्को बिहा गरेर अर्कै जानुभयो। त्यसपछि मलाई हजुरबा र हजुरआमाले हुर्काउनु भयो। उहाँहरू पनि बितेर अङ्कलहरूले पनि हेला गरेर अनि त्यसपछि।
अब मेरो नागरिकताहरू पनि नबनाइदिने, अंशमुद्दा गर्छ भनेर त्यसरी बिहा गरिदिनु पर्ने भनेर मैले प्रस्ताव राखेँ, म बिहा चाहिँ अहिले गर्दिनँ भनेर। अनि मामाहरूकोमा राखिदिनु भयो। त्यसपछि नागरिकता अब जसरी भए पनि अलिकति स्ट्रगल गरेर नै सोसाइटीले सपोर्ट गरेर त्यो माध्यमबाट मेरो नागरिकता बन्यो। अनि त्यसपछि मैले अंशमुद्दा दाबी गर्दा त्यसमा पनि मैले धेरै समस्याहरू त्यहाँ फेस गरि नै रहनुपर्ने थियो। अनि त्यसपछि त्यही स्ट्रगल गरेर स्कलरसिपहरू पाएर मैले +2 पनि क्लियर गरेँ। अनि त्यसपछि त्यही आरआरएमसी कलेजमा मैले अहिले बिबिएस रनिङ छ मेरो। अनि त्यसपछि अब अगाडिको विषयमा पनि
अहिले कहाँ बसिरहेको
अहिले चाहिँ नयाँ बानेश्वर सङ्गम चोकमा बसिरहेको।
तपाईँले नै व्यवस्था गर्नुभयो?
हो, हामीले एउटा राम्रो होस्टलमा राख्यौँ, एउटा सोसल वर्करकोमा राख्यौँ। उसले चाहिँ हाम्रो नानीलाई चाहिँ त्यहीको समुदायको भएकोले गर्दा सहयोग पनि गर्छ भन्ने हिसाबले राख्दाखेरि उहाँले चाहिँ टर्चर गरेर पठाउने होइन। एउटा होस्टेलमा राखेको बच्चालाई निकालिसके पछाडि प्यारेन्ट्सलाई चाहिँ जानकारी नगराई हिजोको दिनमा उसलाई यदि तलमाथि भइदिएको भए के हुन्थ्यो त?